हिस्टोरी भनेको बदलिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन। ठ्याक्कै 12 वर्ष पहिले एउटा र्याप ब्याटलमा बालेनले यो शब्द बोलेका थिए र आज उनी आफै नेपालको इतिहासमै सबैभन्दा कान्छो तर सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्दैछन्। विश्वमै दुर्लभ प्रकारको शक्तिशाली सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नेपालमा बन्दैछ। प्रतिनिधि सभाका 275 सिटमध्ये झन्डै दुई तिहाई एउटै पार्टीको हातमा आउनु कुनै सामान्य घटना होइन। यो राजनीतिक स्थिरता, निर्णय क्षमतामा तीव्रता र विकासको सम्भावनाको प्रतीक हो। नेपालको राजनीतिमा दशकौंदेखिको पुरानो ढाँचा, जहाँ करिब सारा सत्ता केही नामचीन नेताहरूको हातमा सीमित थियो, अब अन्ततः त्यो समाप्त हुँदैछ। यो नयाँ युग हो, युवा नेतृत्वको, साहसी निर्णयको र जनताको स्पष्ट म्यान्डेटद्वारा सञ्चालित। बालेन शाह केवल प्रधानमन्त्री मात्रै होइनन्, उनी परिवर्तनका संवाहक, भ्रष्टाचार विरुद्धको युद्धमा अग्रणी र विकास र नवप्रवर्तनको प्रतीक बन्नेछन्। अब संसदमा 80 वर्षका वृद्ध होइन, 25देखि 40 वर्षमुनिका दर्जनौं सांसदहरू प्रवेश गर्दैछन्। युवा शक्ति, उत्साह र नयाँ सोचको साथ नेपालको भविष्य नयाँ दिशामा अघि बढ्न तयार छ। पुराना नेताहरूले 30 वर्ष देखाउँदै आएको ढाँचा भत्किएको छ। एमाले र काङ्ग्रेस पतन भइसकेको अवस्था छ। दुई तिहाई जनमत रासपाको हातमा छ। सबैभन्दा पहिला दुई तिहाई सरकार किन यति शक्तिशाली हुन्छ भन्ने बारेमा स्पष्ट हुनु जरुरी छ। नेपालको संसदमा कुल सिट 275को दुई तिहाई 184 सिट हुन्छ। रासोपाले 183 सिट हात पारेको छ। एकजना स्वतन्त्र सांसदले समर्थन गर्यो भने पूर्ण दुई तिहाई हुनेछ। यदि एउटै पार्टीले 184 सिट पुगायो भने त्यसलाई सुपर मेजोरिटी भनिन्छ। यसको अर्थ संसदमा लगभग सबै निर्णय पारित गर्न सजिलो हुनेछ, ठुला ठुला कानुन बनाउन सहज हुनेछ। यो संविधान संशोधन गर्न सक्ने शक्ति हो। त्यसैले यस्तो सरकारलाई धेरै देशमा अत्यन्त शक्तिशाली सरकार मानिन्छ। विश्वका केही देशमा मात्रै यस्तो एकल दुई तिहाईको सरकार बनेको छ। यस्तो सरकार विश्वमा नै धेरै दुर्लभ पाइन्छ। हङ्गेरीमा भिक्टर ओर्बानको पार्टीले संसदमा दुई तिहाई बहुमत ल्याएर संविधानसम्म परिवर्तन गरेको थियो। सिङ्गापुरमा पिपुल्स एक्सन पार्टीले दशकौंसम्म अत्याधिक बहुमत राखेर देशलाई एसियाको सबैभन्दा विकसित देश बनायो। जापानमा लिबरल डेमोक्रेटिक पार्टीले लामो समयसम्म ठूलो बहुमत राखेर स्थिर सरकार चलाएको उदाहरण छ। आज विश्वका धेरै ठूला देशहरूमा सरकारको संरचना हेर्दा प्राय पूर्ण शक्तिशाली एकल सरकार देखिँदैन। इन्डियामा नरेन्द्र मोदी नेतृत्वको सरकार अहिले पनि गठबन्धनमा टिकेको छ, किनकि उनको पार्टीले एक्लै स्पष्ट बहुमत पाएको छैन। युनाइटेड स्टेटमा भने अहिले राष्ट्रपति डोनाल्ड ट्रम्प छन्, तर त्यहाँ राष्ट्रपति प्रणाली भएकाले कार्यपालिका र संसद फरक फरक शक्ति केन्द्रित हुन्छ र प्राय संसदका दुवै सदन एउटै पार्टीको पूर्ण नियन्त्रणमा हुँदैनन्। चाइनामा भने सी जिनपिङ नेतृत्वमा एकदलीय शासन प्रणाली छ, जहाँ एउटै पार्टीको नियन्त्रण हुन्छ, तर त्यो प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक चुनावबाट बनेको संसद होइन। यस्तो अवस्थामा यदि नेपालमा एउटै पार्टीले प्रतिनिधि सभामा झन्डै दुई तिहाई सिटसहित सरकार बनाउँछ भने त्यो देशभित्रको संसदीय प्रणालीको हिसाबले अत्यन्त शक्तिशाली जनादेश मानिन्छ। यसको अर्थ नेपाल अमेरिका, भारत वा चीनभन्दा ठूलो शक्ति भन्ने होइन, तर आफ्नै संसदीय संरचनाभित्र यस्तो स्पष्ट दुई तिहाई जनादेश भएको सरकार निर्णय क्षमता, कानुन निर्माण र नीतिगत परिवर्तन गर्नका लागि निकै बलियो सरकार बन्दछ। नेपालमा पनि यस्तो हुँदैछ भने नेपाल यस्ता शक्तिशाली संसद भएका देशहरूको सूचीमा पर्दैछ। नेपालको इतिहासमा अहिलेसम्म सबैभन्दा ठूलो जनादेश वा ठूलो बहुमत धेरै दुर्लभ थियो। 2015तिर नेपाली काङ्ग्रेसले बहुदल पछिको पहिलो चुनावमा बहुमत पाएको थियो। 2074को चुनावमा केपी शर्मा ओली नेतृत्वको वाम गठबन्धनले ठूलो बहुमत ल्याएको थियो, तर त्यो एउटै पार्टीको होइन, गठबन्धन सरकार थियो, पछि विभाजन भयो। त्यसैले यदि अहिले एकल दुई तिहाई सरकार बन्यो भने यो नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली संसद बन्नेछ। अब यस्तो शक्तिशाली सरकारले के के गर्न सक्छ भन्ने कुरा स्पष्ट हुनु जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो कि यस्तो सरकार आएपछि देशमा के के परिवर्तन सम्भव छ। नम्बर 1, संविधान संशोधन। कन्स्टिट्युसन अफ नेपाल संशोधन गर्न दुई तिहाई चाहिन्छ। यसले सरकारलाई शासन प्रणाली सुधार, सङ्घीय संरचना परिमार्जन, निर्वाचन प्रणाली परिवर्तन जस्ता ठूला काम गर्न सक्षम बनाउँछ। नम्बर 2, भ्रष्टाचार विरुद्ध कडा कदम। बलियो बहुमत भएको सरकारले कडा कानुन बनाउन सक्छ, लुकेका फाइलहरू खुल्न सजिलो हुनेछ, अनुसन्धान निकायलाई निकै शक्तिशाली शक्ति दिन्छ। नम्बर 3, प्रशासनिक सुधार। नेपालको प्रशासनिक प्रणाली ढिलो र जटिल छ। सरकारले सरकारी सेवा डिजिटल बनाउन, अनावश्यक कार्यालय हटाउन, कर्मचारी प्रणाली सुधार गर्न सक्छ।
विभिन्न ट्रेड युनियन, भातृ सङ्गठन खारेज गर्न सक्छ, जस्तै विश्वविद्यालय र कलेजमा हुने राजनैतिक सङ्गठन अन्त्य हुन सक्छ। यसले गर्दा देशको शैक्षिक अवस्था खस्किएको तपाईँ हामीले पनि भोगेकै छौँ। नम्बर 4, आर्थिक सुधार, शिक्षामा क्रान्ति। शिक्षामा सरकारले प्राविधिक शिक्षा, अनुसन्धान, विश्वविद्यालय सुधार गर्न सक्छ। स्वास्थ्य सेवा विस्तार, ग्रामीण अस्पताल, आधुनिक चिकित्सा सेवा, स्वास्थ्य बिमा विस्तार गर्न सक्छ। नेपालले विज्ञान र प्रविधिमा ठूलो फड्को मार्न सक्छ। महावीर पुन जस्ता नवप्रवर्तकहरूसँग सहकार्य गरेर अनुसन्धान र प्रविधि विकास गर्न सकिन्छ। बलियो सरकार हुँदा ठूला परियोजना अघि बढाउन सजिलो हुन्छ, जस्तै रेल, द्रुतमार्ग, जलविद्युत, स्मार्ट सहर आदि। राजनीतिक स्थिरता। नेपालमा विगतमा बारम्बार सरकार परिवर्तन भएको छ। सबैभन्दा जटिल समस्या यही थियो। तर दुई तिहाई सरकार हुँदा 5 वर्षसम्म स्थिर सरकार रहन सक्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार बनायो भने यो नेपालको इतिहासकै सबैभन्दा शक्तिशाली जनादेश हुनेछ। संसद स्थिर हुनेछ र ठूलो सुधार गर्ने अवसर हुनेछ। माथि भनिएका सबै कुरा बालेन शाह नेतृत्वको रासपा सरकारले प्रतिनिधि सभामा, जहाँ जनताको प्रत्यक्ष मतले छानिएका सांसदहरू छन्, कानुन, बजेट, नीति निर्माण र धेरै संवैधानिक निर्णयहरू सहजै पारित गर्न सक्षम छ, जसले बालेनलाई नेपालको राजनीतिक संरचनामा अभूतपूर्व निर्णय क्षमता दिन्छ। तर राष्ट्रिय सभा, जसमा अधिकांश सदस्य 50 वर्षभन्दा माथिका वरिष्ठ र परम्परागत नेताहरू छन्, जस्तै 84 वर्षका महन्त ठाकुरहरू यहाँ भरिएका छन्, सरकारले पारित गरेको कानुन वा संवैधानिक संशोधनमा समय सीमित समीक्षा र रोक लगाउने अधिकार राख्दछ। यसको अर्थ संवेदनशील वा विवादास्पद कानुन र संविधान संशोधनमा राष्ट्रिय सभाले प्रतिनिधि सभालाई अस्वीकार गर्ने वा संशोधनका लागि फर्काउने सम्भावना रहन्छ। प्रत्यक्ष रूपमा भन्नुपर्दा बालेनको शक्तिशाली सदनले अधिकांश निर्णय गर्न सक्ने भए पनि राष्ट्रिय सभाले कहिलेकाहीँ उसको क्रान्तिकारी कदममा बाधा पुर्याउन सक्छ। राष्ट्रिय सभालाई पूर्ण रूपमा हटाउने वा विकल्प बनाउने विषयलाई संविधानमा स्पष्ट छ। अहिलेको संविधान अनुसार राष्ट्रिय सभा हटाउन संविधान संशोधन आवश्यक पर्छ। त्यसका लागि राष्ट्रिय सभाको 2/3 भोट चाहिन्छ। त्यसैले वास्तविकतामा राष्ट्रिय सभालाई तुरुन्त हटाउनु सम्भव छैन, तर भविष्यमा संवैधानिक सुधार वा नयाँ मोडेलतर्फ यसको संरचना परिवर्तन गर्ने विकल्प भने अवश्य छ। यसले स्पष्ट देखाउँछ कि बालेनको सरकार शक्तिशाली भए पनि केही संवैधानिक र संरचनागत सीमितताहरू कायम रहन्छन् र यसको सामना गर्नु र समझदारीपूर्वक नीति बनाउनु अनिवार्य छ। नेपालको राजनीतिमा अहिले देखिएको दृश्य सामान्य परिवर्तन होइन, यो त इतिहास मोडिने क्षण जस्तै प्रतीत भइरहेको छ। नयाँ राजनीतिक शक्तिहरूको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको विशाल जनसमर्थनले देशभर एउटा नयाँ आशा जन्माएको छ र यही लहरसँगै पार्टीका प्रमुख नेता बालेन शाह प्रधानमन्त्री बन्दैछन्। 35 वर्षको उमेरमा एउटा युवा नेताले देशको नेतृत्व गर्ने सम्भावना आफैमा एउटा असाधारण कुरा हो, किनकि इतिहासले बारम्बार देखाएको छ, जब युवाले नेतृत्व सम्हाल्छ राष्ट्रको गति बदलिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत नयाँ नेतृत्वलाई बधाई दिएको प्रसङ्गले परिवर्तनप्रति अन्तर्राष्ट्रिय ध्यान पुगेको सङ्केत देखिन्छ। संसारका धेरै परिवर्तनहरू कुनै न कुनै युवा सपनाबाटै सुरु भएका छन्। फ्रान्सका नेता इमानुएल माक्रोन 39 वर्षमै राष्ट्रपति बनेका थिए र विश्वले देख्यो कि उमेरभन्दा ठुलो कुरा दृष्टि र साहस हो। दार्शनिकहरू पनि यही कुरालाई दोहोऱ्याउँछन् कि परिवर्तन तब सुरु हुन्छ जब कसैले असम्भवलाई सम्भव हुने विश्वास गर्छ। ठिक त्यही सम्भावनाको झल्को अहिले नेपालमा देखिएको छ। कसैले बालेनलाई राहुल गान्धी जस्तो नयाँ पुस्ताको राजनीतिज्ञसँग तुलना गरिरहेका छन्, कसैले उनलाई भ्लादिमिर जेलेन्स्की जस्तै परम्परागत राजनीतिक संरचनालाई चुनौती दिने नेताको रूपमा देखिरहेका छन्। तर वास्तविक कुरा तुलना होइन, यो त जनताको मनमा जन्मिएको आशा हो। अझ रोचक कुरा त के छ भने संसदमा अब धेरै युवा अनुहारहरू पुगेका छन्। कोही 25 वर्षको उमेरमा, कोही 26 वर्षका, दर्जनौं सांसद 40 वर्षभन्दा कम उमेरका छन्। यो दृश्य आफैमा एउटा सन्देश हो कि समय बदलिँदैछ। एउटा पुरानो भनाइ छ नि, नदीको दिशा बदलिन समय लाग्छ, तर एकपटक दिशा बदलियो भने पुरानो किनार कहिल्यै उस्तै रहँदैन। दशकौंदेखि एउटै अनुहार र एउटै शैलीले चलिरहेको संसदमा अचानक युवाको ऊर्जा र नयाँ सोच प्रवेश गर्नु भनेको केवल सरकार बदलिनु मात्रै होइन, सोच र संस्कृतिको परिवर्तन हो। धेरै नेपालीले कल्पना गरिरहेका छन् अब भ्रष्टाचार विरुद्ध कडा कदम चालिनेछ, पुराना शक्ति संरचनाहरूलाई चुनौती दिइएको छ र विकासको गति नयाँ उचाइमा पुग्नेछ। हुन सक्छ सबै अपेक्षा तुरन्त पुरा नहोलान्, तर इतिहास सधैँ आशाबाट सुरु हुन्छ। एउटा प्रसिद्ध भनाइ छ नि, क्रान्ति पहिले मानिसको दिमागमा जन्मिन्छ अनि मात्र सडक र संसदमा देखिन्छ। आज नेपालमा देखिएको यो ऊर्जा पनि त्यही सङ्केत हो।
किनकि परिवर्तन भनेको केवल सरकार बदलिनु होइन, जनताको सोच बदलिनु हो। दशकौंदेखि जकडिएको पुरानो ढाँचालाई तोड्दै नयाँ पुस्ता, नयाँ साहस र नयाँ नेतृत्व संसदमा प्रवेश गर्छ भने त्यसलाई परिवर्तन नभनेर अरू के भन्ने? धेरैका लागि बालेन शाह केवल एउटा नेता मात्र होइनन्, उनी आशाको प्रतीक, परिवर्तनको संवाहक र पुरानो व्यवस्थासँग लड्न तयार नयाँ युगको योद्धा जस्तै देखिएका छन्। र यदि यो ऊर्जा सही दिशामा अघि बढ्यो भने सायद भविष्यले यही दिनलाई सम्झेर भन्नेछ, यही क्षण थियो जब नेपालले आफ्नो नयाँ अध्याय सुरु गरेको थियो। तपाईँलाई कस्तो लाग्दैछ? राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको जनमत ल्याएको छ र अब सरकार कस्तो बन्ला र प्रधानमन्त्री बालेन शाहले कस्तो काम गर्लान्? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै हाम्रो सामग्री कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै, बिदा दिनुहोस्। हवस् त।